अहिले हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्ज बाँके अन्तर्गत हामीले किरण नालामा एउटा बक्स कलभर्ट अनि खजुरा बजारको 1800 मिटर कालोपत्रे, पेडारी नाला र गुलरिया बजारको 2200 मिटर पिचको काम चाहिँ हामीले गर्दैछौँ। नेपालगञ्जदेखि गुलरियासम्मको 32-35 किलोमिटर सडक मध्ये खजुरा बजार र गुलरिया बजार जुन अत्यधिक राम्रो हुनुपर्ने हो, जहाँ जनघनत्व छ, त्यही ठाउँमा हिजो विगतमा अन्य अफिसले लगाएको ठेक्का अलपत्र परेको अवस्थामा हामीले विभागीय स्वीकृति लिएर अहिले त्यसलाई यही अहिले नेपालगञ्ज गुलरिया जुन सम्पन्न भएको छ त्यही हिसाबमा र त्यही तौरमा काम गर्ने गरी ठेक्का लगाएका छौँ। निर्माण काम धमाधम भइरहेको छ। हामी यो वर्षको अन्तिमसम्म त्यो काम पुरा गर्छौँ होला। त्यसै गरी खजुरा, पूर्वी खजुरा र पश्चिम खजुरा बीचको पेडारी नाला कलभर्ट जुन सदियौँदेखि त्यहाँका जनताको स्थानीयको एउटा दुःख थियो, त्यो दुःखलाई पनि अहिले हामीले 4 लेनको बक्स ब्रिज टाइपको कलभर्ट 34 मिटर लामो 22 मिटर चौडा अहिले लगभग निर्माण सम्पन्नको अन्तिम चरणमा छ। अहिले त्यो कलभर्टको माथिबाट यातायात सवारी सञ्चालन हुन्छ र त्यसै गरेर यो किरण नालामा सधैँभरि अहिलेसम्म 18-20 वटा एक्सिडेन्ट भएको भन्ने त्यहीँ वरिपरिका छिमेकीको भनाइअनुसार हामीहरू योजना कार्यालयले आफैले इनिसिएसन लिएर डिजाइन बनाएर अनि हामीले ठेक्का आह्वान गर्यौँ र यो वर्षको अन्त्यसम्म त्यहाँबाट गाडी कुदाउने भन्ने हाम्रो लक्ष्य छ। त्यो भयो भने बनेका सडकका कारणले, बनेका संरचनाका कारणले कुनै पनि मानवीय दुर्घटना, मानवीय क्षति भयो भने त्यो अपूरणीय भन्छ। त्यस्तो नहोस् भन्नका लागि हामीले यो किरण नालाको कलभर्टको एक्सटेन्सन र थप पुल बनाउने कार्य गरेका हौँ।
अर्को एउटा चाहिँ पुल छ जहाँ चाहिँ एक्सिडेन्ट चाहिँ हुन्छ, जस्तै बर्दियाको मैना पोखरको चपला नालामा वान वे पुल छ, बाटो चाहिँ टु वेको छ, फोर वेको छ बाटो होइन, तर त्यहाँ वान वे पुल हुँदाखेरि पनि त्यहाँ पनि एक्सिडेन्ट चाहिँ भइराखेको छ। त्यो पुल फराकिलो बनाउने योजना चाहिँ के अगाडि बढेको छ?
हो, हाम्रो यही हुलाकी सडक यही योजना कार्यालय नेपाल अन्तर्गत हामीले चाहिँ किरण नाला र चपला नालाको दुईटैको परामर्शदाताबाट अध्ययन बनाएर डिजाइन कम्प्लिट गरेर राखेका छौँ। त्यो मध्ये हामीले किरण नालाको काम चाहिँ सुरु गरिसक्यौँ। चपला नालाको काम के हो भन्दाखेरि चपला नालाबाट पश्चिमतर्फ गुलेरियातर्फ 4 लेन सडक जोडिएको छ। चपला नालाको पूर्वतर्फ 2 लेन सडक सम्पन्न भइसकेको छ। तर चपला नाला आफैमा 4.5 मिटर मात्रै छ। त्यसकारणले उताबाट आउने यताबाट जाने गाडीको असाध्यै चाप मात्रै होइन, दुर्घटनाको असाध्यै ठुलो जोखिम पनि छ। त्यसकारणले यो हामीले हाम्रो नजरमा अथवा नोटिसमा यो आइ परिसकेको छ। अनि यो वर्ष चाहिँ हामीलाई अलिकति समय अभाव भयो। त्यहाँनिर तल ड्याम पनि छ, अन्य संरचना पनि छन्, स्थानीयसँग कोअर्डिनेसन पनि गर्नु पर्यो। त्यो सबैले सायद अर्को वर्ष हामी साउनतिरै यसको ठेक्का व्यवस्थापन गरेर अर्को वर्ष कम्प्लिट गर्ने गरी त्यो संरचना बनाउँछौँ। डिजाइन ड्रइङ कम्प्लिट छ।
त्यो चफला नालाको पुल सम्पन्न भइसकेपछि नेपालगञ्ज गुलरिया यात्रा गर्ने यात्रुहरूलाई त्यस्तो समस्या र अप्ठ्यारो चाहिँ पर्दैन।
अब पर्दैन, अब पर्दैन। अब एउटा सेक्सन चाहिँ नेपालगञ्जको धम्बोझी चोकदेखि नन्दनी मिलसम्म 1900 मिटर बाँकी छ। त्यसमा केही बिल्डिङको इस्यु, केही घरको इस्यु भएर मात्रै हो, त्यो पनि हामी बनाउँछौँ। र अब यति किरण नाला, पेडारी नाला र चपला नाला सम्पन्न हुन सक्यो भने सम्पन्न, यी दुईटा त सम्पन्न हुने नै भए। अब चपला नालामा दुवैतर्फ पुल एक्सटेन्सन गर्न सक्यो, थप्न सक्यो भने नेपालगञ्जदेखि गुलेरिया जाने मान्छेलाई चाहिँ बिचमा काहीँ केही अवरोध नभइकन सरस्वती जान पाउनुहुन्छ। उहाँले जाँदा खुसीको महसुस पनि गर्नुहुन्छ।
त्यसपछि नन्दिनी मिल र यो धम्बोझी चोकको जुन चाहिँ बाटो छ होइन, त्यतातिर तपाईँहरू केन्द्रित हुनुहुन्छ?
नन्दिनी मिलदेखि धन्दिनी चोकको हामी केन्द्रित छौँ। मेयर साहबसँग कुरा भएको छ, हामी आफू पनि छौँ। अब यो वर्ष विविध कारणहरू, कहिले आन्दोलन, कहिले के चुनाव, कहिले केले गर्न सकिएन। हामी त्यो एकै वर्षमा सिद्ध्याइदिन्छौँ।
घनबस्ती छ, चुनौती पनि होला यहाँलाई।
चुनौती पनि छ, अलिअलि चुनौती पनि छ। स्थानीयसँग लाग्छौँ, हजुर जस्तैसँग सबै इन्फर्मेसन लिन्छौँ र त्यहाँको अहिले नन्दनी मिलदेखि धम्बोझी चोकसम्म पनि बाटो बनाइदिनु पर्यो भनेर स्थानीयको माग आइसकेको छ। किन भन्दाखेरि त्यहाँ घनाबस्ती छ, बजार छ, व्यवसाय छ, त्यो व्यवसायमा उहाँहरूलाई पनि क्षति हुन्छ, यातायात आवतजातमा असाध्यै अवरोध छ। त्यो हिसाबले उहाँहरूले पनि अब हामी तयार छौँ, हामी जग्गा दिन्छौँ, हामी छोड्छौँ 15-15 मिटर, त्यस कारणले तपाईँले बनाइदिनु भन्ने पनि इन्फर्मल्ली जानकारी आछ। हामी स्थानीयसँग फर्मल्ली ती जान्छौँ, हाम्रा आफ्ना स्थानीय निकाय सबै गुहार्छौँ र यो काम गर्छौँ। यो काम चाहने र सबैले मिलेर गर्ने भने अर्को वर्ष कम्प्लिट हुन्छ।